अब अन्तर्वार्ताको सुरुवातमै तपाईँले चाहिँ चर्चित पत्रकार मलाई भनेपछि एउटा पत्रकार डाक्टर प्रकाश भुजेल झाँक्रीकोमा किन जान्छ होला? अन्तर्वार्ता लिनै गएको हो, अरू त त्यस्तो देखाउनु।
हरेक
म एक महिना डेढ महिना अगाडि शिवशक्ति बाबाको जुन धाम छ झापाको मोरङ लेटाङको जातेमा त्यो आश्रममा गएको थिएँ। उहाँको एउटा प्रेस मिट कार्यक्रम थियो, त्यसमा गएको थिएँ। त्यहाँ गएपछि उहाँले चाहिँ मलाई प्रकाश भुजेलसँग कस्तो सम्बन्ध छ भनेर सोध्नु भएको थियो। शिवशक्ति बाबा है, पहिला यो कुरा बुझ्नुपर्छ कसरी प्राप्त भयो भने, किनभने शिवशक्ति बाबाले धरी डक्टरी उपाधि पाउनुभएको चाहिँ पाउनु भएको छ, त्यो संस्थासँग उहाँ जोडिनु भएको छ। अनि त्यही भएर चाहिँ त्यो संस्थाले पनि पहिलेदेखिबाट डाक्टर अहिले जुन हुनुभएको छ डाक्टर प्रकाश भुजेल, उहाँलाई चाहिँ खोजिरहेको अवस्था थियो।
नि त
अन्त त्यो पढे लेखेको पिएचडीवाला होइन, त्यो पढाइको डाक्टर होइन नि त। पहिला तपाईँ आफै बुझ्न किन छैन त, विधाहरू छ त।
झारफुक गर्नेको डाक्टर त उहाँ झारफुक गर्ने भनेपछि त झाँक्री सरले दिनु पर्यो नि त यो
होइन होइन होइन, त्यस्तो होइन। त्यो भनेको एउटा कुनै संस्थाले चाहिँ एउटा त्यसलाई अझ डक्टर पनि डक्ट्रिक भन्छ त्यहाँ जोडेको भएर चाहिँ त्यो विधाबाट चाहिँ उहाँले पाउनुभएको एउटा उपाधि मात्रै हो। उहाँ डक्टर होइन के, उहाँ कुनै पनि आला लगाएर चिरफार गर्ने डक्टर होइन, पहिला बुझ्नु पऱ्यो है। उहाँ चाहिँ जडीबुटी खेलाउने मान्छे, झारफुक गर्ने, ढ्याङ्ग्रो ठटाउने मान्छे, त्यो तान्त्रिक विधासँग चाहिँ उहाँ जोडिनु भएको भएर अहिलेसम्म यो मान्छेले कति चाहिँ बिरामी निको पारेको छ, कति के गरेको छ, त्यही कर्ममा जोडेर चाहिँ उपाधि पाएको हो। ठिक छ त, जसले जसरी बुझ्नुपर्ने बुझे भइहाल्यो नि त, आफ्नो हिसाबले बुझ्ने हो नि त।
मान्छेले
त्यसमा ठुलो इस्यु बनाएर विरोध गरिराख्नुपर्ने होइन, सामाजिक सञ्जालमा गाली गरिहाल्नुपर्ने आवश्यक केही छैन नि त। यदि सबैले पाउँछ भने त मैले पनि पाउनुपर्ने, तपाईँले पनि पाउनुपर्ने, यो क्यामेराकै विषयमा पाउनुपर्ने नि त।
के फरक
जति पनि उपाधिहरू पाउँछन् त्यो चाहिँ उपाधिहरूबाट चाहिँ सायद फेरि वञ्चित हुनुहुन्छ कि भन्ने चाहिँ त्यो मलाई डर लागेको छ होइन। त्यही भएर मेरो पनि सुझाव अहिले यतिखेर चाहिँ हेर्दै हुनुहुन्छ भने अहिले जतिसम्म उहाँले चाहिँ प्रचारबाजी गर्नुभयो, जति जे गर्नुभयो ठिकै छ, यो विषयमा चाहिँ बोल्ने नै होइन कि जसले आफ्नो तरिकाले सोच्छन् विचार गर्छन् त्यो गर्न दिने हो कि। गुलाई चलायो भने छिटो आफैतिर आउँछ, भइहाल्छ नि।
मनमा
डाक्टर बाबुराम भट्टराई पनि के डाक्टर पढेर भयो त?
उहाँ त
तारानाथ लुइटेल पनि डाक्टर पढेर डाक्टर छ त, अनि के उहाँ पनि डाक्टर पढेर भयो त? खालि एउटा नाम उपनाम मात्रै हो कि, एउटा उहाँ दिएको चाहिँ एउटा सम्मान हो कि।
उहाँ
यो चाहिँ डक्ट्रिक भनेको चाहिँ डक्टर होइन कि डक्ट्रिक हो। पहिला बुझ्नु नि तपाईँ, डक्टर र डक्ट्रिकमा फरक तपाईँ आफै निकाल्नु न के छ। नरेन्द्र मोदी विचार मञ्चको संस्थाबाट चाहिँ भेरिफाई भएको सर्टिफिकेट हो यो। प्रधानमन्त्री किन अब सांसद हुन्छन्, प्रधानमन्त्री हुन्छन्, चुनाव लड्छन्, त्यसमा त टिक्का टिप्पणी गर्ने आवश्यकै छैन। अब टार्गेटै 84मा हो। अब नेपालै इन्डियाबाट चलिरहेछ अनि तपाईँ के पावरको कुरा गर्नुहुन्छ? हाम्रो अहिलेका वर्तमान प्रधानमन्त्री धरी इन्डियाबाट चल्नु भएको छ, अनि के झाँक्री चलाउनु नहुने त? हेर्नुहोस् है, बाबाहरूले बाबा तान्त्रिक विद्या गरेका हुन्छ नि, यिनीहरूले जति राजनीति कसैले पनि बुझाउँदैन।
त्यही भएर मागेर बस्नु पऱ्यो।
कस्तो मागेर सेवा गरे भन्छ यसलाई।
अब
पहिला तपाईँले चाहिँ नि आफ्नो यो बोलीलाई सच्याउनु। त्यो बाबा र प्रकाश भुजेलसँग तपाईँ नदाज्नु न, तपाईँ आग्रा र गाग्राको कुरा नगर्नु न। कहाँ त्यो पशुपतिमा त्यो भिखारीमाहरूको बाबासँग त्यो प्रकाश भुजेललाई तपाईँले दाँजिरहनु भएको छ? अलिकति हैसियत हेरेर पनि कुरा गर्नुहोस् न। हुनसक्छ, जे पनि हुनसक्छ नि, भाग्यमा कर्ममा तपाईँले लेखेर आउनु भएको छ नि, जे पनि हुन्छ, आजको भोलि जे पनि हुनसक्छ।
भागमा घटना भएको
त्यो त दिन आएको थियो, उहाँहरूको दिन आएको थियो, भुजेलकै गाडीबाट मर्ने दिन आएको थियो, मरे। अहिले परिवारलाई 50 लाख क्षतिपूर्ति पनि दिए, दुईवटा बच्चालाई पढाइदिइरहेछन् 12 वर्षसम्म, गरिरहेछ त उसले त।
त्यो राम्रो हो।
कस्तो राम्रो दुर्घटना भएको हो, त्यो राम्रो होइन, तर दुर्घटनापछि जुन हुनुपर्ने कर्तव्य थियो होइन, एउटा जुन गर्नुपर्ने उहाँले गर्नु भएको छ त। अब उहाँलाई थुनेर चाहिँ के 50 लाख पाउँछ त त्यो बच्चाहरूले पढ्न पाउँछ त? 84मा ढ्याङ्ग्रो चुनाव चिन्ह हुन्छ, प्रकाश भुजेल उठ्छन्, सांसद बन्छन्, त्यसपछि म मन्त्री चाहिँ भनिहाल्दिनँ होइन, किनभने पहिला सांसद त बन्नु पऱ्यो होइन।
हजुर हजुर, भनेपछि यत्रो नेपाल।
तर सांसद बन्यो भने मन्त्री चाहिँ बदनामसँग जसले चाहिँ डराएर चाहिँ त्यो डिप्रेसनमा जान्छ नि त्यो व्यक्ति फेरि कहिले पनि उमर लाग्दैन। त्यही भएर तपाईँले आफै हेर्नु, प्रकाश भुजेललाई हेर्नुभयो भने कति कुल माइन्ड छ उहाँलाई, जसले जे भने पनि उहाँलाई मतलब छैन, बाल मतलब छैन नि त, आफ्नो कर्म गरिरहेका छन्। अहिले पनि यो समय कति बजे उहाँले ढ्याङ्ग्रो ठटाइरहनु भयो होला, म इन्टरभ्यू दिइरहेको छु, 4:45 भयो, ढ्याङ्ग्रो ठटाएर होला, 1.5-2 घन्टासम्म ढ्याङ्ग्रो ठटाइ, त्यो गाह्रोको काम होइन र भने। तान्त्रिक विद्या मन्त्र पढ्नुपर्छ, मान्छेले पो सजिलो पैसा लुटेखा भन्छन्, तर त्यो ढ्याङ्ग्रो ठटाएर कतिजनाको चाहिँ बिरामी निको भएका छन्, कतिजनालाई सेवा गरेका छन्, आएकाहरूलाई 5,000 10,000 20,000 25,000 लाखौँ बाँडेका छन्, अहिलेसम्म त 5 करोडै बाँडिसकेका छन्।
नमस्कार दर्शकबिन, यतिखेर हामीसँग हुनुहुन्छ चर्चित पत्रकार आशा भारतीजी। स्वागत छ म्याम हजुरलाई।
हस्, धन्यवाद यहाँलाई पनि।
हजुर निकै नै चर्चित व्यक्ति अहिलेको डाक्टर झाँक्री प्रकाश भुजेलसँग देखिनुहुन्थ्यो।
हजुर,
हजुर त्यहाँ के गर्न जानुभयो? झारफुक गर्न जानुभयो कि जचाउन जानुभयो म्याम?
अब अन्तर्वार्ताको सुरुवातमै तपाईँले चाहिँ चर्चित पत्रकार मलाई भनेपछि एउटा पत्रकार डाक्टर प्रकाश भुजेल झाँक्रीकोमा किन जान्छ होला? अन्तर्वार्ता लिनै गएको हो, अरू त त्यस्तो देखाउन होइन।
हरेकचोटि पत्रकार इन्टरभ्यू लिन जान्छन् भन्ने छैन नि त म्याम, जचाउन पनि आउन सक्छन्।
होइन, त्यस्तो अहिलेसम्म उहाँलाई जचाउनु पर्ने मेरो आवश्यकै छैन। मेरो पाठ पूजा केही पनि बिग्रिएको छैन होइन, त्यही भएर चाहिँ म इन्टरभ्यूको लागि मात्रै गएको हो, त्यस्तो केही पनि छैन।
इन्टरभ्यू लिनुभयो भनेपछि उहाँ डक्टर कसरी हुनुभयो त्यो नि भनिदिनु भयो होला नि त।
लिएँ। हो, डाक्टर कसरी हुनुभयो भनेर यो कुरा चाहिँ अहिले धेरै विवाद आइरहेछ होइन। यो म अलिकति मैले प्रश्न पार्छु। म एक महिना डेढ महिना अगाडि शिवशक्ति बाबाको जुन धाम छ झापाको मोरङ लेटाङको जातेमा, त्यो आश्रममा गएको थिएँ। उहाँको एउटा प्रेस मिट कार्यक्रम थियो, त्यसमा गएको थिएँ। त्यहाँ गएपछि उहाँले चाहिँ मलाई प्रकाश भुजेलसँग कस्तो सम्बन्ध छ भनेर सोध्नु भएको थियो। मैले राम्रै छ भनेर भनेँ। अनि तिमी काठमाडौँ गयो भने एकचोटि प्रकाशसँग चाहिँ मेरो चाहिँ भेट गराइदेऊ भन्ने कुरा उहाँले गर्नुभएको थियो बाबाले। त्यसपछि म त्यहाँबाट 6 दिन आश्रममा बसेर फर्केँ। फर्केपछि आएर प्रकाश भुजेललाई फेरि इन्टरभ्यू पनि लिएँ, भेटेँ पनि, कुराकानी पनि गरेँ र बाबाको विषयमा पनि भनेँ। अनि त्यसपछि उहाँले चाहिँ हुन्छ मेरो आएपछि मेरो आश्रममा चाहिँ लिएर आउनु भन्नुभएको थियो। त्यसपछि म आउनुभयो, साथमा चाहिँ राजु एकजना पत्रकार हुनुहुन्थ्यो, अर्को डिएम जीवन हुनुहुन्थ्यो होइन। हामी सँगसँगै गएको हो है। भने काठमाडौँ आएपछि चाहिँ हामी गएर चाहिँ आश्रममा चाहिँ प्रकाश भुजेलसँग भेटेको है।
कहिलेको कुरो हो म्याम यो?
यो 15-20 दिन अगाडिको कुरो हो यो चाहिँ। अनि त्यसपछि त्यो कुरामा चाहिँ अनि शिवशक्ति बाबा भन्ने बित्तिकै जुन अहिले डाक्टरको उपाधि प्राप्त गर्नु भएको छ त्यो संस्थासँग जोडिएको व्यक्ति हुनुहुन्छ शिवशक्ति बाबा है। पहिला यो कुरा बुझ्नुपर्छ कसरी प्राप्त भयो भने, किनभने शिवशक्ति बाबाले धरी डक्टरी उपाधि पाउनु भएको चाहिँ पाउनु भएको छ, त्यो संस्थासँग उहाँ जोडिनु भएको छ। अनि त्यही भएर चाहिँ त्यो संस्थाले पनि पहिलेदेखिबाट डाक्टर अहिले जुन हुनुभएको छ डाक्टर प्रकाश भुजेल, उहाँलाई चाहिँ खोजिरहेको अवस्था थियो, तर माध्यम नभेटेको अवस्था। त्यो माध्यम म भइदिएँ र म भइदिएपछि गएर कुराकानी गरेँ। त्यसपछि ल यसरी चाहिँ उपाधि चाहिँ को कुराकानी गर्छु, उताबाट चाहिँ यस भनेर आयो भने चाहिँ यो उपाधि चाहिँ प्रकाश भुजेललाई दिने भन्ने कुरा भयो। त्यसपछि भयो, त्यसपछि डकुमेन्टहरू सबै पठाइयो प्रकाश भुजेलको। त्यसपछि उताबाट ओके भएर चाहिँ भेरिफाई भएर आएको।
डकुमेन्ट भन्नाले के के पठाउनु भयो म्याम?
डकुमेन्ट भन्नाले चाहिँ अहिलेसम्म
सामाजिक सञ्जालभरि त प्रकाश भुजेलले एक कक्षा नपढे मान्छे डक्टर कसरी पाए भन्ने छ नि त।
यस्तो नि त, त्यो पढे लेखेको पिएचडीवाला होइन, त्यो पढाइको डक्टर होइन नि त। पहिला तपाईँ आफै बुझ्न किन छैन त, विधाहरू छ त।
के झारफुक गर्नेको डक्टर त उहाँ झारफुक गर्ने भनेपछि त झाँक्री सङ्घले दिनु पर्यो नि त। यो
होइन होइन होइन, त्यस्तो होइन। त्यो भनेको एउटा कुनै संस्थाले चाहिँ एउटा त्यसलाई अझ डक्टर पनि डक्ट्रिट भन्छ त्यसलाई, डक्ट्रिट ढ्याङ्ग्रो रन्काउने पनि होइन के।
ढ्याङ्ग्रो रन्काउने
त्यो विधामा चाहिँ जोडेको व्यक्ति भएर, तान्त्रिकसँग जोडेको भएर चाहिँ त्यो विधाबाट चाहिँ उहाँले पाउनुभएको एउटा उपाधि मात्रै हो। उहाँ डक्टर होइन के, उहाँ कुनै पनि आला लगाएर चिरफार गर्ने डक्टर होइन, पहिला बुझ्नु पऱ्यो है। उहाँ चाहिँ जडीबुटी खेलाउने मान्छे, झारफुक गर्ने, ढ्याङ्ग्रो ठटाउने मान्छे, त्यो तान्त्रिक विधासँग चाहिँ उहाँ जोडिनु भएको भएर अहिलेसम्म यो मान्छेले कति चाहिँ बिरामी निको पारेको छ, कति के गरेको छ, त्यही कर्ममा जोडेर चाहिँ उपाधि पाएको हो के। यो कर्मबाट पाएको उपाधि हो नि त, यो भेरिफाई भएर इन्डियाबाट भेरिफाई भएर आएको चाहिँ हो नि त। अनि मान्छेले चाहिँ अहिले आएर चाहिँ धेरै विरोध गरिरहेका छन् होइन। हुन त समर्थन गर्ने पनि छन् टन्नै। अहिले चाहिँ धेरै पत्रकारहरूले बुझेर विकास साई स्वयं जो बाहिर देशमा बस्नुहुन्छ उहाँले धरी उहाँले भनेको ठिक छ, यो कारणले चाहिँ उहाँले चाहिँ पाउनु भएको, उहाँको छैटौँ नम्बरमा छ। तपाईँले सामाजिक सञ्जालमा हेर्नुहोस्, गुगलमा गएर हेर्नुहोस् होइन, छैटौँ नम्बरको विधामा उहाँको चाहिँ उपाधि छ। त्यही भएर यसमा चाहिँ यो डक्टरको विषयलाई चाहिँ लिएर चाहिँ उहाँले चाहिँ भन्दा पनि हामीहरूले चाहिँ उहाँलाई चाहिँ नराम्रो भन्नुपर्ने, टिका टिप्पणी गर्नुपर्ने होइन, 8 क्लास पनि पास छैन भन्नुपर्ने, त्यो चाहिँ आवश्यक चाहिँ म ठान्दिनँ के।
भनेपछि अब मान्छेले 5 वर्ष गरेर पिएचडी गर्न छोड्दै भइहाल्यो, गएर 5 वर्षमा झारफुक गर्न सिक्यो भने डक्टर पाइने रहेछ।
होइन, पढ्न गाह्रो छ, उपाधि पाउन सजिलो छ नि त। मैले भने नि पढ्न गाह्रो छ नि त। डक्टर पढ्नको लागि कति पैसा हामीले खर्च गर्नुपर्छ नि त। तर जुन झाँक्री प्रकाश भुजेलले पनि त आफ्नो समय सानोदेखिबाट समय त खर्च गरेको हो नि त, त्यही विधामै, त्यही तान्त्रिक विधामा समय खर्च गरेको छ नि त। त्यही भएर त्यो चाहिँ डक्ट्रिट हो के, डक्टर होइन के, डक्ट्रिट हुन्छ।
सामाजिक सञ्जालमा त डिआरको मिनिङ ढ्याङ्ग्रो रन्काउने भन्ने छ, त्यसरी बुझ्छन् मान्छेले।
ठिक छ त, ठिक छ त, जसले जसरी बुझ्नुपर्ने बुझे भइहाल्यो नि त, आफ्नो हिसाबले बुझ्ने हो नि त। त्यसमा ठुलो इस्यु बनाएर विरोध गरिराख्नुपर्ने होइन, सामाजिक सञ्जालमा गाली गरिहाल्नुपर्ने आवश्यक केही छैन नि त। यदि सबैले पाउँछ भने त मैले पनि पाउनुपर्ने, तपाईँले पनि पाउनुपर्ने, यो क्यामेराकै विषयमा पाउनुपर्ने नि त।
के फन्ड जान्थ्यो होला नि त म्याम त्यहाँबाट, त्यो भएर पाउनुभयो कि भन्ने कुरा हो।
फन्ड होइन, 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 यस्तो फन्ड होइन। त्यो संस्थालाई चाहिँ सहयोग गर्ने, आर्थिक सहयोग गर्ने कुरा थियो र अहिलेसम्म एक रुपियाँ पनि सहयोग भएको छैन, नभएको कुरा होइन। र अहिले मेरो सूचनामा आए अनुसार चाहिँ जुन हिसाबले अहिले जति त्यो डक्टरीको विषयमा चाहिँ प्रचार प्रसार भयो नि, त्यो चाहिने भन्दा बढी भयो कि। त्यही भएर चाहिँ जुन संस्थाले दिएको छ अहिले जुन उपाधि दियो नि, त्यो संस्थाधरि चाहिँ अलिकति चाहिँ अहिले चाहिँ हामीले चाहिँ गलत मान्छेलाई दिएको हो कि होइन, किनभने यो संस्थालाई चाहिँ जुन उपाधि दिएको छ त्यो उपाधिलाई चाहिँ जोगाएर होइन मिडियाबाजीलाई टाढा राख्नु पर्थ्यो होइन। अब अहिले प्रकाश भुजेलले चाहिँ मिडियाबाजी धेरै गराउनु भएको छ, त्यही भएर चाहिँ आगामी जति पनि उपाधिहरू पाउँछन् त्यो चाहिँ उपाधिहरूबाट चाहिँ सायद फेरि वञ्चित हुनुहुन्छ कि भन्ने चाहिँ त्यो मलाई डर लागेको छ होइन। त्यही भएर मेरो पनि सुझाव अहिले यतिखेर चाहिँ हेर्दै हुनुहुन्छ भने अहिले जतिसम्म उहाँले चाहिँ प्रचारबाजी गर्नुभयो, जति जे गर्नुभयो ठिकै छ, यो विषयमा चाहिँ बोल्ने नै होइन कि जसले आफ्नो तरिकाले सोच्छन् विचार गर्छन् त्यो गर्न दिने हो कि, गुलाई चलायो भने छिटो आफैतिर आउँछ कि। त्यही भएर चाहिँ
मान्छेलाई एउटा जनताहरूलाई एउटा खुल्दुली त भइहाल्छ नि म्याम। झाँक्रीले डक्टरको उपाधि पाएको पहिलोचोटि सुनेपछि त अलिकति खुल्दुली त भइहाल्छ नि म्याम मनमा।
त्यो त भइहाल्छ नि। डाक्टर के अरे डाक्टर बाबुराम भट्टराई पनि के डाक्टर पढेर भयो त?
उहाँ त
तारानाथ लुइटेल पनि डाक्टर पढेर डाक्टर छ त, अनि के उहाँ पनि डाक्टर पढेर भयो त? खालि एउटा नाम उपनाम मात्रै हो कि, एउटा उहाँ दिएको चाहिँ एउटा सम्मान हो कि। यो चाहिँ डक्ट्रिक भनेको चाहिँ डक्टर होइन कि डक्ट्रिक हो। पहिला बुझ्नु नि तपाईँ, डक्टर र डक्ट्रिकमा फरक तपाईँ आफै निकाल्नु न के छ
उहाँको फेसबुकै नाम dr.Prakash Bhujel छ त म्याम। त्यो भने त डक्टरमा राखिन्छ नि त म्याम।
त्यो राख्न।
हामीले नि हस्पिटलतिर गएर हुन्छौँ, डक्टरको dr dot हुन्छ अनि मात्रै नाम हुन्छ नि त।
तपाईँले चाहिँ भन्नु खोज्नु भएको छ त्यो चाहिँ राख्न नहुनु पर्ने थियो भन्नु खोज्नु त।
हजुर,
तर कानुनमा पनि त सुन्नु न, कानुनमा पनि त कुनै पनि कानुन छैन नि त, नेपालमा पनि कानुन छैन नि त, तैँले किन लेखिस् भनेर।
त्यही कानुन नभएर त डक्टर पाउनु भयो होला उहाँले होइन?
होइन होइन, कानुन नभएर होइन, कानुन नभएको भए त संस्था कसरी बन्छ भने कस्तो कुरा हुन्थ्यो। उपाधि दिने संस्था नि भारतको जस्तो मोदी के अरे मोदी विचार मञ्चको हो नि त।
भनेपछि यो उपाधि भारतबाटै एक्सेप्टेड भएर या डक्टर भएको हो।
तपाईँ नेपालभन्दा पनि ठुलो छ हो, भारतबाटै मोदीबाटै, मोदीको संस्थाबाट, मोदी विचार मञ्च तपाईँले गुगलमा हेर्नुहोस् हो, नरेन्द्र मोदी विचार मञ्चको संस्थाबाट चाहिँ भेरिफाई भएको सर्टिफिकेट हो यो।
प्रधानमन्त्री नरेन्द्र मोदीज्यू ए त्यहाँबाट भेरिफाई भएको हुनाले उहाँ 84मा उठ्छु भन्नुभयो, प्रधानमन्त्री हुन्छु भन्नु नि भएको।
के भयो त प्रधानमन्त्री किन अब सांसद हुन्छन्, प्रधानमन्त्री हुन्छन्, चुनाव लड्छन्, त्यसमा त टिक्का टिप्पणी गर्ने आवश्यकै छैन। अब टार्गेटै 84मा हो उहाँको त।
भनेपछि उहाँ इन्डियाबाट छ पावर, यताबाट प्रधानमन्त्री हुने।
अब नेपालै इन्डियाबाट चलिरहेछ अनि तपाईँ के पावरको कुरा गर्नुहुन्छ? हाम्रो अहिलेका वर्तमान प्रधानमन्त्री धरी इन्डियाबाट चल्नु भएको छ, अनि के झाँक्री चलाउनु नहुने त?
अब झाँक्री प्रधानमन्त्री हुने, यहाँ जेल बस्ने प्रधानमन्त्री हुने, अनेक हुने भयो त म्याम।
के भयो त?
यहाँ त
अनि किन 14 वर्ष जेल बसेको प्रधानमन्त्रीलाई सुन्नु न, किन अरेको फेरि चाहिँ भन्नुहोस्।
राजनीति नबुझे मान्छे प्रधानमन्त्री चाहिँ कसरी हुन्छ नि त म्याम? राजनीति नबुझे मान्छे उहाँ त झाँक्री नि भन्नुहुन्छ, डक्टर नि भन्नुहुन्छ, कि राजनीतिमा लाग्नु भएको कि के उहाँ?
हेर्नुहोस् है, बाबाहरूले बाबा तान्त्रिक विद्या गरेका हुन्छ नि, यिनीहरूले जति राजनीति कसैले पनि बुझाउँदैन।
त्यही भएर मागेर बस्नु पऱ्यो।
कस्तो मागेर सेवा गरे भन्छ यसलाई।
अब
पहिला तपाईँले चाहिँ नि आफ्नो यो बोलीलाई सच्याउनुहोस्, मागे भन्दैन त्यसलाई।
भनेपछि पशुपतिमा त्यो बाबाहरू त्यो भिक्षा दिन आएका होइन, उनीहरू आशीर्वाद दिन आएका।
त्यो बाबा र प्रकाश भुजेलसँग तपाईँ नदाज्नु न, तपाईँ आग्रा र गाग्राको कुरा नगर्नु न। कहाँ त्यो पशुपतिमा त्यो भिखारीमाहरूको बाबासँग त्यो प्रकाश भुजेललाई तपाईँले दाँजिरहनु भएको छ? अलिकति हैसियत हेरेर पनि कुरा गर्नुहोस् न।
भनेपछि हामीले 84मा डाक्टर प्रकाश भुजेल प्राइम मिनिस्टर भनेर देख्न पाइन्छ होइन त?
जे पनि हुनसक्छ, जे पनि हुनसक्छ नि, भाग्यमा कर्ममा तपाईँले लेखेर आउनु भएको छ नि, जे पनि हुन्छ, आजको भोलि जे पनि हुनसक्छ।
भाग्यमा कर्ममा भएर त डाक्टर पायो नि म्याम, एक कक्षा नपढिकन।
त्यही त मैले भने त, के थाहा तपाईँले भोलि, अहिले तपाईँले नमान्नु होला, भोलि गएर 84मा तपाईँले प्रधानमन्त्री साहब भनेर भेट्न जानु पऱ्यो नि, के गर्नुहुन्छ?
कि प्रकाश झाँक्रीज्यूले आफैले आफ्नो भविष्य हेरेर म प्रधानमन्त्री हुन्छु भनेर भन्ने त म्याम?
हेर्नुभयो होला नि, किन उहाँ आफै पनि तान्त्रिक विद्या गरेको ढ्याङ्ग्रो ठहराउने मान्छे आफ्नो भविष्य त पक्कै हेर्नुभयो होला नि, त्यो हेरेरै भन्नुभयो होला, त्यस्तो भाइब्स आएको होला उहाँलाई।
उहाँलाई पहिला पनि यस्तो हुन्छु भन्ने हेर्नु भएको थियो त?
त्यो हेरे हुँदैन र, हेरेर त आएको हुन्छ नि, किन थाहा हुँदैन र?
त्यो हेरे भए त उहाँले त्यो गाडी लगेर एउटालाई ठक्कर दिनुभयो नि, त्यो ठक्कर दिन्छु हेरे भए त उहाँ गाडी लिएर निस्किनै हुन्थेन होला नि त म्याम।
कहाँबाट गाडी ननिस्किने?
एकचोटि हामीले पनि सामाजिक सञ्जालमा हेरेँ म्याम,
त्यो उतापट्टि भक्तपुरमा भएको घटना कुरा गर्नुभयो तपाईँले।
भक्तपुरमा घटना भएको
त्यो त दिन आएको थियो, उहाँहरूको दिन आएको थियो, भुजेलकै गाडीबाट मर्ने दिन आएको थियो, मरे। अहिले परिवारलाई 50 लाख क्षतिपूर्ति पनि दिए, दुईवटा बच्चालाई पढाइदिइरहेछन् 12 वर्षसम्म, गरिरहेछ त उसले त।
त्यो राम्रो हो।
कस्तो राम्रो दुर्घटना भएको हो त्यो, राम्रो होइन, तर दुर्घटनापछि जुन हुनुपर्ने कर्तव्य थियो होइन, एउटा जुन गर्नुपर्ने उहाँले गर्नु भएको छ त। अब उहाँलाई थुनेर चाहिँ के 50 लाख पाउँछ त त्यो बच्चाहरूले पढ्न पाउँछ त? थुनेर मात्रै समस्याको समाधान हुन्छ त? त्यही भएर विरोधै नगरौँ न।
भनेपछि 84मा ढ्याङ्ग्रोबाट प्रधानमन्त्री।
84मा ढ्याङ्ग्रो चुनाव चिन्ह हुन्छ, प्रकाश भुजेल उठ्छन्, सांसद बन्छन्, त्यसपछि म मन्त्री चाहिँ भनिहाल्दिनँ होइन, किनभने पहिला सांसद त बन्नु पऱ्यो होइन।
हजुर हजुर, भनेपछि यत्रो नेपालका ठुला दल नेपाली काङ्ग्रेस र एमालेलाई मात खुवाउनु भयो प्रकाश झाँक्रीले, झाँक्री विद्याबढी
तर सांसद बन्यो भने मन्त्री चाहिँ पक्का। यसरी अरूलाई मात खुवाउने भन्दा पनि तिनी सांसद चाहिँ पक्कै नै बन्छन् होइन, अरू ग्यारेन्टीका साथ चुनाव लडे नि सांसद, चुनाव लड्छन्, भोट हाल्छन्, सांसद हुन्छन्।
ग्यारेन्टीका साथ भन्नु कसरी भन्नुहुन्छ ल ठ्याक्कै भन्नुहोस् न त।
अरूको त म ग्यारेन्टी लिनै सक्दिनँ नि, किनभने जति पनि तिनले चाहिँ जुन हिसाबले चाहिँ अहिले चाहिँ सेवा गर्दै आइरहेका छन्, तपाईँले त्यो सेवामा तपाईँ पर्नु भएको छैन, त्यही भएर तपाईँले विरोध गरिरहनु भएको छ।
मैले विरोध गरेँ होइन म्याम, एउटा जनताको खुल्दुली मैले सोध्या मात्रै हो तपाईँको माझ।
होइन, जनताको खुल्दुली हामीले पनि देखेछौँ, तपाईँ कतिको सङ्गत गर्नु भएको छ होइन, हामीले सङ्गत गरेका छौँ। सानो बच्चादेखि लिएर मर्न लागेको बुढासम्म उसको फ्यान छ क्या।
होइन म्याम, ट्रोल बनाएको छ एउटा, सबैजना पोजिटिभ मात्रै हुन्छन् भन्ने हुँदैन नि त म्याम।
होइन ए बाबा, ट्रोल त बनिहाल्छ नि, ट्रोललाई लिएर ठुलो इस्यु गर्नै पर्दैन के। जसको नाम हुन्छ त्यसको बदनाम पनि हुन्छ के। बदनामसँग जसले चाहिँ डराएर चाहिँ त्यो डिप्रेसनमा जान्छ नि, त्यो व्यक्ति फेरि कहिले पनि उमा लाग्दैन। त्यही भएर तपाईँले आफै हेर्नु, प्रकाश भुजेललाई हेर्नुभयो भने कति कुल माइन्ड छ उहाँलाई, जसले जे भने पनि उहाँलाई मतलब छैन, बाल मतलब छैन नि त, आफ्नो कर्म गरिरहेका छन्। अहिले पनि यो समय कति बजे उहाँले ढ्याङ्ग्रो ठटाइरहनु भयो होला, म इन्टरभ्यू दिइरहेको छु, 4:45 भयो, ढ्याङ्ग्रो ठटाएर होला 1.5-2 घन्टासम्म ढ्याङ्ग्रो ठटाइ, त्यो गाह्रोको काम होइन र भने। तान्त्रिक विद्या मन्त्र पढ्नुपर्छ, मान्छेले पो सजिलो पैसा लुटेका भन्छन्, तर त्यो ढ्याङ्ग्रो ठटाएर कतिजनाको चाहिँ बिरामी निको भएका छन्, कतिजनालाई सेवा गरेका छन्, आएकाहरूलाई 5,000 10,000 20,000 25,000 लाखौँ बाँडेका छन्। अहिलेसम्म त 5 करोडै बाँडिसकेका छन्, आफ्नै घरै धरी छैन।
कति करोड म्याम?
अहिलेसम्म प्रकाश भुजेलले 5 करोड बाँडिसकेका छन्।
5 करोड
सचिवालयबाट आएको तपाईँले प्रतिवेदन हेर्नु भएन कति करोड बाँडेको भनेर? अस्ति पत्रकार सम्मेलनमा भन्नुभएको छ त 5 करोड बाँडिसक्यो भनेर। आफ्नो त घर धरी छैन, त्यही गाडीको नाममा दुईवटा गाडी छ, त्यो पनि लोनमा छ। अनि छ त जता जसरी आयो त्यसरी गएको छ नि त, उसले त्यसरी बाँडिरहेको मानव सेवा गरिरहेका छन्। त्यही भएर चाहिँ 84मा चाहिँ विश्वास गर्छन् प्रकाश भुजेललाई भन्ने चाहिँ म विश्वस्त छु क्या।
भनेपछि 84मा प्रकाश भुजेल सांसद पक्का।
पक्का ढ्याङ्ग्रो चुनावमा, ढ्याङ्ग्रो चिन्हमा, चुनाव चिन्हमा भोट हाल्छन्, हाल्ने भएन ड्याङ्गै हाल्छन्, आँखा चिम्लेरै हाल्छन्,
ढ्याङ्ग्रो चिन्हमा नेपाली जनताले भोट हाल्ने भए। आँखा चिम्लेर चाहिँ हालिदिइहाल्दैनन् होला म्याम।
आँखा चिम्लेरै हाल्छन्, विश्वास गर्छन् नि त प्रकाश भुजेललाई। त्यही भएर
राजनीतिमा पैसाको चलखेल हुन्छ भन्ने सुनेको थियौँ,
ठिक छ त, त्यतिखेरसम्म पैसा कमाउला नि भुजेलले, किनभने मानव सेवा गरिरहेको मान्छेसँग अलिअलि पैसा त भइहाल्छ नि। ठिक छ त, पैसा
अलिअलि पैसा भन्नुहुन्छ, फेरि गाडी लोनमा छ भन्नुहुन्छ तपाईँ।
छ त, लोनमा गाडी छ, तिरिरहेछन्, त्यो त त्यही त हो नि। मान्छेलाई लोन नभएको भने मान्छेले कसरी काम गर्छ? मसँग सर्वस्व भयो भने म कामै गर्दिनँ नि त, मलाई टेन्सन भयो भने मैले काम गर्नुपर्ने हो होइन, दिनदुखीको सेवा गर्नुपर्ने हो, त्यही हो नि त। मैले कामै गरेन भने त
भनेपछि प्रकाश भुजेलले ढ्याङ्ग्रो ठोकेर कमाएको पैसा सब बाँडेर सक्नु भएको छ।
सबै बाँडेर सिद्धिसकेका छन् तिनीसँग। अहिले त हिजो पनि उहाँले एउटा भिडियोमा गर्नुभएको थियो, त्यो उहाँले तिजोरी खोल्दा पनि त्यो 100, 120 र 50को मात्रै नोट छ कि 10-15 हजार छैन।
हजार त लुकाउनु भयो होला नि त,
तिजोरी खोल्दाखेरि देखिहाल्छ नि कस्तो कुरा।
तपाईँलाई देखाएर खोल्छ नि त म्याम सबै तिजोरी।
होइन होइन, हामीलाई थाहा छ नि त कतिको पानीमा छन्, कतिको पैसा छ भन्ने कुरा थाहा छ नि त हामीलाई। उहाँ पैसा राखेर हिँडेर त्यस्तोवाला मान्छे नै होइन कि, बाँड्ने मान्छे हो कि उहाँ चाहिँ।
भनेपछि उहाँ सांसद हुनुभयो भने त नेपाली जनताले फेरि उपकार नपाउनु भयो होइन त।
पाउँछन् नि, किन सांसद भयो भने किन उहाँले ढ्याङ्ग्रो ठटाउनु छोड्ने?
सांसद भयो भने अब सांसदमा त अलिकति ढ्याङ्ग्रो ठोक्न जान्छ म्याम।
होइन, सांसद भए भए पनि अचम्मको होला होइन, उहाँ चाहिँ बरु हप्ताको 3 दिन चाहिँ संसद भवनमा गएर चाहिँ आफ्नो काम गर्लान्, तर अरूका दिन चाहिँ तिनी चाहिँ आश्रममै देख्छ क्या।
अब
त्यस्तो तपाईँ ढुक्क हुनुहोस्, सांसद बने पनि प्रकाश भुजेलले चाहिँ ढ्याङ्ग्रो ठटाउन छोड्छ भनेर चाहिँ त्यो चाहिँ तपाईँले नसोच्नु। ढ्याङ्ग्रो बिना त प्रकाश भुजेल त को सास पनि चल्दैन कि, उसले सपनामा पनि, खाँदा पनि, हग्दा पनि, मुद्दा पनि उसले ढ्याङ्ग्रो बाहेक केही पनि देख्दैन कि। त्यस्तो
ए ढ्याङ्ग्रो लिएर जाने टोयलेटमा पनि
टोयलेटमा लिएर जाने उसले त्यो कर्म देख्छ के, मैले त्यो काम गर्नुपर्छ जनताको लागि, त्यो सेवा गर्नुपर्छ भनेर त्यो कर्म देखिरहेको हुन्छ कि प्रकाश भुजेलले।
भनेपछि जनताको भलाइको लागि
भलाइको लागि त हो नि यो सबै, भलाइको लागि, दिनदुखीको आँसु पुछ्नको लागि त हो नि त। मरेला नि के छ र, छ त कि? बरु तपाईँ पनि यस्तो विरोध गर्न छोड्नुहोस् होइन।
मैले विरोध गरेँ होइन म्याम,
तपाईँ पनि टाउको साह्रो पेट गिलो भएको भए डाक्टर प्रकाश भुजेलका गएर चाहिँ तपाईँले देखाउन सक्नुहुन्छ जोखान।
म फुक्न जाने कि त्यहाँ मेडिकल उपचार गर्न जाऊँ त? अब
तपाईँको विचार, तपाईँलाई जडीबुटी चाहिएको छ भने तपाईँले मेडिकल उपचार लिन सक्नुभयो, तपाईँलाई चाहिँ होइन अरू नै कुनै तान्त्रिक विद्या लाग्छ भने तपाईँ ढ्याङ्ग्रो ठटाउनु पर्यो, दुईवटा अप्सन छ त अहिले त।
मैले चाहिँ म्याम मेरो तर्फबाट होइन, जनताले यसो खुल्दुली मैले यसो ट्रोल हेरे भएर चाहिँ हजुरलाई सोधेँ, जनताको जिज्ञासा। अब नेपालमा जो नि प्रधानमन्त्री हुने भन्ने नि, जो नि डक्टर भन्ने
विरोध भइहाल्छ नि, भनिरहेछन् त्यही पनि हामीले स्वीकारिरहेका छौँ। त्यसमा ठुलो कुरा इस्यु नबनाउँ कि यो विषयमा लिएर चाहिँ हामीले चर्चा गर्नुपर्ने आवश्यकै छैन, बरु अझै राम्रो गर्नुभयो चाहिँ भन्नुपर्छ कि।
त्यो त हामीले बुझ्छौँ म्याम, तपाईँ हामी बुझ्ने बुझ्छौँ, सारा नेपाली जनताले त बुझेन नि म्याम।
हामीले बुझाउने त्यही त, तपाईँले जसरी इन्टरभ्यू लिएर बुझाउनु खोज्नु भएको छ म मेरो मार्फत, यही त हो नि माध्यम त हामीले।
तपाईँको माध्यमबाट चाहिँ किनभने तपाईँ उहाँसँग सामाजिक सञ्जालमा धेरै देखा भएर तपाईँ इन्टरभ्यू लिइरहनु हुनुहुन्छ, त्यही भएर मैले तपाईँको मार्फत जनतालाई देखाइदिनु खोजेँ।
त्यही हो, जति पनिले विरोध गर्नु भएको छ विरोध गर्न छाडिदिनुहोस् होइन। यो चाहिँ उहाँले पढेर पाएको उपाधि होइन, उहाँले चाहिँ कर्मबाट पाउनुभएको उपाधि हो। र 7-8वटा विधामा चाहिँ उहाँ छैटौँ विधामा पर्नु भएको हो होइन। त्यसमा तान्त्रिक विद्या छ र तान्त्रिक विधा अनुसार नै उहाँले चाहिँ उपाधि पाउनुभयो। अब उहाँले चाहिँ नाममा चाहिँ डाक्टर डिआर लेखेको भएर चाहिँ धेरैजनालाई चाहिँ टाउको दुखेको हो, आरिस भएको धेरै भएको हो होइन।
मान्छे उहाँले टाउको दुखे, डक्टर लेखेर टाउको दुखे भन्दा नि उहाँले मिडियामा हाइबाजी ए हाई गर्दा नि अहिले त नबोल्ने भन्न थाल्नुभयो क्या जनताले। मिडियाबाजी बढी भयो भनेर चाहिँ उहाँले विरोध गर्न थाल्नुभयो क्या,
मिडियाबाजी धेरै भयो भन्न थाल्नुभयो।
भन्न थाल्नुभयो, इग्नोर हान्ने जनतालाई भन्न थाल्नुभयो क्या।
अस्ति होइन, यस्तो हो नि त, यो खुसीको कुरा हो नि त, यो इतिहासमै पहिलोचोटि हो नि त। झाँक्रीले पनि डक्टरिक उपाधि पायो भने त पहिलो नै इतिहास हो नि त। त्यो हिसाबले उहाँले चर्चा चाहिँ गर्नुभएको हो होइन, त्यही हिसाबले प्रचार प्रसार भएको हो। र अब बिस्तारै सेलाउँदै पनि जान्छ, उहाँ आफ्नै कर्मतिर लाग्नुहुन्छ। अब अहिले 2-4 दिन चाहिँ अलिक तात्छ होला, त्यसपछि सेलाउँछ।
हस् आशाजी, हामी यो छोटो संवादको लाममा अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
अन्तिममा जाँदा चाहिँ आज यो डक्टरेटको विषयमा कसरी उपाधि प्राप्त गर्नुभयो भन्ने विषयमा चाहिँ तपाईँले प्रश्न पारिदिने चाहिँ मौका दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद है।
हस्
र धेरैजनाले चाहिँ विरोध नगर्नुहोस्। नेपाली डाक्टर प्रकाश भुजेल पनि नेपाली हो, हाम्रै दाजुभाइ हुन् होइन। त्यही भएर नेपाली भएर नेपालीको चाहिँ कहिले पनि चाहिँ यो खुट्टा तान्ने चाहिँ नगरौँ न है, प्लिज, यति मात्रै हो। हस् नमस्कार।
हस्, डाक्टर प्रकाश झाँक्रीले राम्रो काम गरेर आउन्, तपाईँको पनि दिन शुभ होस्।
हस् नमस्कार।
हस् नमस्ते।